धेरै दिन अगाडिदेखि यसको प्रमोसन हेर्दै आउनुभएको थियो। एकदमै सुपरहिट नायिका अनि प्यारी नायिका प्रियङ्का कार्की, त्यस्तै गरी अहिलेको चर्चित जोडी कार्टुन क्रुका सरोज र आसमा हुनुहुन्छ हामीसँग। त्यस्तै गरी उपस्थित भएका छौँ र यो कुराकानीको सुरुवात चाहिँ प्रियङ्काजीबाट म सुरु गर्न चाहन्छु। यो गीत एकदमै मोबाइलमा बिजी हुनुहुन्छ होइन, सेयर गर्दै हुनुहुन्छ यो भिडियो उहाँहरूका फ्यान माझ पुर्याउनको लागि।
सेयर गर्दैछु लाइभ।
यो गीत माछीले खाने खोलेको लेउ तपाईँ समक्ष कसरी आइपुगेको थियो?
सरोज दाईबाट त म समक्ष आउँछ पहिला सुरु।
योभन्दा अगाडि गजब टिभीबाटै आएको छ तपाईँको भिडियो, चरी जस्तै निकै हिट भइरहेको छ त्यो गीत पनि। कस्तो खालको अपेक्षा गर्नुभएको छ यो गीतबाट चाहिँ?
होइन, डेफिनेटली गीत राम्रो छ, क्याची ट्युन छ, अनि मेहनत गरेर भिडियो बनाएको छ भने त्यो चलि नै हाल्छ। त्यो चाहिँ अब हामीले देखिरहेको पनि चिज हो होइन, किनभने त्यो गीत सङ्गीत एउटा सोर्स अफ एन्टरटेनमेन्ट पनि हो, अनि एउटा क्याची गीत भयो भने जहिले पनि सुन्ने, गुनगुनाइरहने त्यो सबैजनाको बानी हुन्छ, हाम्रो पनि बानी हो। सो यो गीत राम्रो छ अनि एकदमै राम्रो म्युजिक अरेन्जमेन्ट, एकदम राम्रो लिरिक्स, एकदम राम्रो भोकल्स, अनि त्यसकै माथि एकदमै मेहनत गरेर कविजीले भिडियो कोरियोग्राफ गरिदिनु भएको छ, सुदीपजीले खिच्नु भएको छ, अनि हामीले पनि मेहनत गरेर पर्फर्म गर्न खोजेका छौँ। सो I think राम्रै हुन्छ।
अब सरोज र आसमा पनि यहीँ हुनुहुन्छ होइन, यो गीतमा तपाईँहरू दुईजना आउनु भएको छ, सरोजले प्रियङ्का र दुईजनासँग एकदमै नाचेको दृश्यहरू पनि छन्। केही बेर पछाडि त्यो भिडियो रिलिज भएपछि दर्शकहरूले देख्नुहुनेछ होइन। यो भिडियो गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको फिलिङ्स आइरहेको थियो? प्रियङ्काजीसँग पनि तपाईँ देखिनुभयो होइन,
राम्रै फिलिङ्स आयो।
अब दुईजना अब तपाईँले भिडियो हेर्दाखेरि चाहिँ एउटा खालको अब तपाईँहरूले पहिला गर्दै आएको भन्दा अलिकति फरक जस्तो पनि देखिन्छ।
फरक छ पुरै।
धेरै फरक छ।
फर्स्ट टाइम त्यस्तो अलि छुट्टै आफ्नोभन्दा छुट्टै फर्म गरिरहेको थियो नि त, त्यही भएर हल्का रमाइलो पनि लाग्यो, गाह्रो पनि लाग्यो।
गीत सुन्ने बित्तिकै चाहिँ तपाईँलाई
Thank you so much Kabiraj दाई।
यो गीत सुन्ने बित्तिकै चाहिँ कस्तो लागेको थियो तपाईँलाई? तपाईँले के सोच्नु भएको थियो?
गीत त एकदम मन परेको थियो, सरोज दाईले सुनाउनु भएको।
तपाईँले भिडियो हेर्दाखेरि चाहिँ एउटा खालको अब गर्दै आएको फरक जस्तो पनि देखिन्छ।
किन गरेको थर्ड पार्टीबाट आवाज आउँछ?
अब आसमाजीको केही छ यो गीतप्रति, यो भिडियोप्रति?
त्यही हो, फर्स्ट टाइम यस्तो गीतमा गरेको। अनि कविराज दाइले हामीलाई जस खुसी लाग्यो दिदीसँग फेरि गर्न पाउँदाखेरि, अनि पछि दाइसँग पनि फेरि हो।
दाइसँग त भइरहेको छ अब।
मेलनाजी, अब तपाईँको अहिले सुपरहिट गीतहरू आइरहेका छन्, फेरि त्यसमा यो थपिँदैछ, यो गीतबाट चाहिँ कस्तो अपेक्षा छ?
एकदमै धेरै, एकदमै ठुलो आशा राखेको छु होइन। सर्वप्रथम म हाम्रो बसन्त दादा, सरोज दादा, सम्पूर्ण टिमलाई एकदमै thank you भन्न चाहन्छु। र एकदमै धेरै एक्सपेक्टेसन छ यो गीतबाट पनि, किनभने डिफ्रेन्ट तरिकाले चाहिँ यसको भिडियोहरू पनि भएको छ। एन्ड।
कविको त कुरै नगर्नु,
कविजीसँग जति पनि हामीले
अब बसन्त दाइले
सिम्पल सिम्पल कान्छीदेखि अहिले पछिल्लो टाइमसम्म आउँदाखेरि त्यो चाहिँ कविजी स्लोली हामी चाहिँ चिया कफीसँग आउँदाखेरि
कवि त मेरो one and only choice, top favourite.
अहिले त करोड कट्ने गीतहरूमा सबै उहाँकै नाम मात्र आउँछन्, उहाँले निर्देशन गरेकै, उहाँकै कोरियोग्राफी।
अनि।
होइन, एउटा अब लकी भनौँ, दर्शकहरूले माया गरिदिएको भनौँ होइन। अब कामहरू उहाँहरूले खोजेकै जसरी अब अलिकति मेहनत गर्नु खोजेको हो, यति धेरै माया गरिदिनु भएको छ कि अब दर्शकहरूलाई पनि thank you भन्न चाहन्छु। अब यो गीतको कुरा गर्दा चाहिँ अब सरोजजीले प्रायः मलाई गीत गराउने भनेर भन्नुहुन्छ, अलिकति म भिडियो चाहिँ अलिकति कम नै गर्ने भएको हुनाले सरोजजीको चाहिँ म हतपति कहिले पनि नाइ भन्नै सक्दिनँ।
कारण चाहिँ के हो नि?
कारण भन्दा नि हाम्रो जस्तो कि मेरो सोचाइ चाहिँ अलिकति भिडियो पनि अलिकति मुभी जसरी होस्, अलिकति ठुलो ठुलो उसमा ठुलो टिम देखोस्, एउटा सानो टिम नदेखोस्, अलिकति हाम्रो मुभीको लेभलको होस् भन्ने सोचाइ हो मेरो। अनि त्यो कारण पनि उहाँले मैले जे जे भन्छु उहाँले त्यो कुराहरू लगभग लगभग सबै नै पुरै पनि दिनुहुन्छ र हामीले सुटिङ गर्ने दौरानमा पनि लगभग लगभग सबैले यो कुन चाहिँ मुभी हो भनेर सोध्नुहुन्छ, किनकि हाम्रो टिमै त्यस्तै टाइपले हुन्छ। अनि यो गीत बनिसके पछाडि अब हाम्रो जुन अहिले त नामले नै एकदमै हिट हुनुहुन्छ कार्टुन क्रुज होइन, उहाँहरूसँग गरौँ भन्दा एकचोटि मलाई पनि अलिकति रमाइलो लाग्यो, किनकि उहाँहरूको फर्मभन्दा टोटली डिफ्रेन्ट, अलिकति लोक शैलीमा अनि त्यो दौरा सुरुवाल त्यो गुन्यो चोलो गेटअपमा उहाँहरूलाई देख्न पाउँदा सायद दर्शकहरूको पनि के सोचाइ हुन्छ होला यसो मैले सोचेँ। पक्कै पनि अलिकति चेन्ज रूपमा अहिले चाहिँ दर्शकहरूले पनि अलिकति केही चेन्ज खोजिरहेको बेलामा उहाँहरूले त्यो अलिकति लुक्स चेन्ज दिँदा चाहिँ राम्रै हुन्छ भन्ने सोचाइले अनि त्यसमा हाम्रो प्रियङ्काजी एड भएपछि झन् राम्रो भयो।
अनि उहाँको सोचाइमा मैले चाहिँ अलिकति सोचाइमा हुन्छ गरौँ न त भन्ने हिसाबले अनि उहाँको कुरालाई अब फेरि इन्कार गर्न सक्दैन, हुन्छ गरौँ भन्ने तरिकाले बिजी बिजी सेड्युलमा नि टाइम टेबल मिलाएर यत्रो सिनेमाहरू छोडिरहेको थिएँ, तर उहाँको गाना नछोडिकन गरेँ, किनकि अब उहाँले यति राम्रो ट्रिट गर्नुहुन्छ कि उहाँको कुरा नाइ नै भन्न सक्दैन। सायद त्यसै भएर होला हामी सबजना टिम नै उहाँकै कारणले हो। विशेष गरेर सरोजजीलाई चाहिँ म विशेष गरेर एकदमै धन्यवाद दिन चाहन्छु, उहाँको कारणले हाम्रो जमघट चाहिँ विशेष गरेर उहाँकै कारणले।
Thank you.
प्रियङ्काजीलाई दीपक नेउपानेले दुई तीनचोटि हाई भनिदिनुहोस् भनेर भनिसक्नु भएको छ है।
हाई दिपकजी,
अब यो गीतको लेखक यहाँ हामी समक्ष अहिले हुनुहुन्न दिनेश थपलिया, उहाँका अधिकांश गीतहरू अहिले पछिल्लो समय हिट भइरहेका छन् होइन। सरोज सरलाई उहाँलाई पनि सम्झिँदै यो गीत कसरी बनेको थियो, यो गीतको शब्दहरूदेखि नै तपाईँहरू सँगसँगै नै हुनुहुन्छ पक्कै पनि।
हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी कुनै पनि गीत बनाउँदाखेरि एकैचोटि हामी 3टा एल्बम बनाउँछौँ। हामी बसन्त दाइ र हाम्रो चाहिँ कस्तो हुन्छ भने लगभग आधा घन्टा बसेर हाम्रो 7वटा गीत चाहिँ कम्पोज हुन्छ। आधा घन्टामा 7वटा गीत कम्पोज भइसकेको हुन्छ। अनि त्यो 3वटा एल्बम एकैचोटि बनिसकेपछि अनि बसन्त दाइले लास्टमा के भन्छ, भाइ तिमी पनि गाउने होइन गीत भन्नुहुन्छ। म त खास म सोखले गाउने मान्छे हो, म त्यस्तो प्रोफेसनल रूपमा गाउने पनि होइन। अनि त्यसो भनेपछि अनि त्यो 21वटा गाना बन्दाखेरि अनि सबभन्दा बेस्ट कुन हो त त्यसमा भन्दाखेरि अनि हेर्दै जाँदाखेरि चाहिँ यो मन पर्यो है दाइ भनेपछि ल भाइ।
बेस्ट भन्दा पनि अब सरोजको स्वरलाई कस्तो खालको सुट गर्छ भन्ने कुरा हो होइन। अब त्यसमा अब विभिन्न रेन्जको गीतहरू बनाएको हुन्छु मैले होइन, तर पनि अब सरोजलाई चाहिँ अब एउटा हिसाबले उसको चाहिँ एउटा प्रोफेसनल गायक पनि होइन ऊ होइन, र उसलाई चाहिँ एउटा रेन्ज चाहिँ हाई पनि छैन र क्याची खालको होस् र धेरै चाहिँ मेहनत गर्न नपरोस्, धेरै चाहिँ गला खेलाउनु नपरोस्, त्यस खालको गीत चाहिँ मैले उसलाई यो चाहिँ गीत गाउँदा हुन्छ भनेर भन्छु। त्यो चाहिँ गीत गाएको छ, अहिलेसम्म राम्रो पनि भइरहेको छ।
बसन्त दाईले धेरैजनालाई ब्रेक दिनुभएको छ होइन।
खान्छु तिमीहरू पनि भेज खाऊ भन्ने होइन कि हामीले पर्क खाने भने पर्क चाहिँ त्यसपछि गएर मटन खान्छ भने मटन सर्भ गर्ने, त्यसपछि गएर भनौँ चिकन खान्छ भने चिकन सर्भ गर्ने, त्यो सम्पूर्ण हामी सर्भ गर्न सक्नुपर्छ। हामीमा त्यो क्षमता हुनुपर्छ, त्यही नै हो।
रोमान्टिक लाइटिङ भयो अचानक बोल्दा बोल्दै।
त्यो चाहिँ।
अब जस्तो यो गीत सुदीप बरालजीले खिच्नु भएको छ होइन, पछिल्लो समय ऐश्वर्यको गीत निकै हिट भइसकेपछि तपाईँको व्यस्तता पनि एकदमै बढिरहेको छ।
हजुर,
ऐश्वर्य फिल्म खिचिसकेपछि यो फिल्म खिच्दाखेरि चाहिँ यो भिडियो खिच्दाखेरिको केही नौलो प्रयोगहरू भएका छन् अथवा के छ?
होइन, नौलो प्रयोग भन्नाले त्यस्तो नौलो प्रयोग त केही छैन, तर पनि यो कसरी लोक फ्लेभरको गीत होइन, प्रायः जसो लोक फ्लेभरको गीतहरू डाँडाकाँडामा मेलामा भिजुलाइज गरिन्थ्यो होइन। तर अब कविराज सर अनि हामी बसेर सल्लाह गर्दाखेरि केही फरक ठाउँ खोजौँ होइन, फरक लोकेसनमा गरौँ भन्ने कुरा भइसकेपछि अलिकति हिस्टोरिकल टेक्स्चरहरू खोजौँ भन्ने भएपछि नि हामीले अलिकति लोकेसन चाहिँ अब काठमाडौँको होइन हिस्टोरिकल ठाउँहरूमा चाहिँ सुट गर्ने प्लान गऱ्यौँ। त्यो अनुसारले सुट गरेका छौँ। फाइनली भिडियो राम्रो बनेको छ भन्ने हामीलाई लागिरहेछ होइन। बाँकी कुरा त अब केही समय पछाडि देखिहाल्नुहुन्छ तपाईँहरूले।
कविता, यो गीत जब तपाईँले यो शब्दहरू सुन्नुभयो भने यो भित्र केही स्टोरी पनि छ कि के छ बताइदिनु।
होइन, मेरो चाहिँ प्रायः जसो भिडियोमा स्टोरी हुँदैन, किनकि म चाहिँ प्रायः जसो जहिले पनि मुभीकै सङ यो टक्क सङहरू रिलिज हुन बित्तिकै कुन चाहिँ मुभीको सङ हो भनेर सोचोस् भन्ने हुन्छ होइन। अनि मैले चाहिँ लगभग लगभग प्रायः जसो यसपालि अलिकति चेन्ज चाहिँ म हतपति गानामा गायक भनेर एन्ट्री गर्दैन थिएँ, यसपालि चाहिँ गायक पनि एन्ट्री हुनुभएको छ होइन। त्यही हो, लगभग मेरोमा चाहिँ अब डान्स टाइपको सङ।